मध्येमा पनि हामी थाहा छ मेसीहरू जस्तो, क्रिस्टियानो रोनाल्डो जस्तो, या कुनै समयको म्याराडोना जस्तो, कुनै समयको बास्टिटुका जस्तो धेरै त्यस्ता खेलाडीहरू छन् जसको नाम आज इतिहासमा पेलेहरूको नामबाट पनि चिनिन्छ धेरै ठाउँबाट। जस्तो हाम्रा जम्मा नेपालमा त्यस्ता खेलाडीहरू निर्माण गर्न सकिन्छ कि सकिँदैन? भारतको तपाईँ हामी सानै हुँदा भाइचुङ भुटियाको नाम पनि सुन्थ्यौँ। नेपालमा हरि खड्कादेखि लिएर देवनारायण चौधरीको पनि नाम सुन्थ्यौँ, बहुत चर्चित थियो। तर त्यो खेलाडीहरू आज उत्तिकै नेपाललाई चिनाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेको थियो। र आज यो सन्दर्भलाई किन जोड्यौँ भने हामी नेपालमा खेल जगतलाई एउटा प्राथमिकता साथ राखेर नेपालको खेल जगतलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर अहिले हर प्रयत्न नेपाल सरकार या विभिन्न तहबाट चाहिँ लागिरहेको छ। र यो सन्दर्भमा मैले विशेष आग्रह के गर्न चाहन्छु भने हामी पनि मेहनत गर्नुपर्ने हुन्छ, अरूले मात्रै गरिदिएर हुँदैन। नेपाल एउटा मेहनत र हामी आफै खेलाडीहरू पनि मेहनत गर्नुपर्ने हुन्छ। र मेहनत गरिसकेपछि मात्रै यहाँ खेल्यो त्यसपछि सकियो मात्रै होइन, हामी राष्ट्रिय तौरबाट कसरी आफ्नो नाम परिचित गर्न सकिन्छ र हाम्रो योगदान के हुन सक्छ भन्ने महत्त्वपूर्ण कुरा हो। त यो विषयलाई जो बेलबारी हरेक क्षेत्रबाट फुटबलको जगतमा पहिलेदेखि नै नाम चलेको हो, बेलबारीबाट नाम चलेको कारणले धेरै त्यस्ता खेलाडीहरू पनि जन्मिनु भएको छ। अहिले भर्खर 3 जनाको एउटा सम्मान गर्यो र भोलिका दिनमा हामी यो संसारमा नरहँदा पनि, यो जगतमा नरहँदा पनि नामहरू फुटबलको नाम लिँदा पनि कमसेकम नाम रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मैले लामो कुरा गर्नुभन्दा पनि अब थाहा छ तपाईँहरूलाई, म अहिले संसदमा भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा एउटा सङ्घर्ष गरिरहेको छु। आज तपाईँहरूलाई विशेष आग्रह गर्न चाहन्छु कि यो देशमा हामी देशमा चाहिँ यदि सुशासन र भ्रष्टाचारको विरुद्धमा या सुशासनको पक्ष हामी लाग्दैनौँ भने देश एउटा भयावह स्थितिमा छ। त्यो भयावह स्थितिमा हामी यो देशको एउटा चाहिँ सम्पूर्ण जनताहरूले एउटा नेपाल, एउटा भ्रष्टाचार मुक्त नेपाल र यो देशमा चाहिँ सुशासनको पक्षमा कसरी निर्माण गर्न सकिन्छ यो विषयलाई पनि उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। र आज यो विषयलाई मैले यो मध्यनजर गर्दा मेरो निर्वाचन क्षेत्र बेलबारी परेको कारणले तपाईँहरूसँग विशेष आग्रह गर्न चाहन्छु कि यहाँका चाहे विकासको सन्दर्भ होस्, चाहे खेल जगतको कुरा होस्, चाहे अन्य सामाजिकको कुरा होस्, तपाईँहरूसँग सधैँ म साथमा रहनेछु। यही शुभकामनासहित तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।